नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन गोकर्णेश्वर काठमाडौँबाट। र अहिले हामी हेर्दैछौँ यो सुन्दर बागमतीको पुरानो पुल। यहाँबाट चाहिँ मानिसहरू यावत जावत गर्न, खोला तर्नको लागि बनाइएको पुल हो यो। र यो चाहिँ अत्तरखेल गोकर्णेश्वर र बागमती नदी हामी देख्दैछौँ। र यो सानो पुल भइहाल्यो मानिसहरूको लागि पुल तर्नको लागि। र आजको यो भिडियोमा हामी बागमति कोरिडोर गोकर्णेश्वर माकलबारी क्षेत्रबाट अब अगाडि जाँदा गुहेश्वरीसम्मको चाहिँ भिडियो बनाउन गइरहेका छौँ। र सोही क्रममा अहिले यस एरियाको बागमती कोरिडोरमा के हुँदैछ, पिच भइसकेको छ कि छैन, र यदि पिच भइसकेको भए अरू ब्युटिफिकेसनका कामहरू के कस्ता भइरहेका छन्। र हामी देख्दैछौँ यता बागमती नदीमा चाहिँ यो माटो कटाउने काम, सरसफाइ गर्ने काम चाहिँ यहाँ अघि बढिरहेको छ। र बाढीको बेलामा चाहिँ यसै पनि खोलामा चाहिँ सेडिमेन्ट, माटोहरू, ढुङ्गा गिटीहरू, बालुवाहरू थुप्रिने गर्दछ र यसलाई चाहिँ समय समयमा चाहिँ सफा गर्नुपर्दछ। र सोही भएर अहिले हामी देख्दैछौँ यता माकलबारी, गोकर्णेश्वर माकलबारीमा चाहिँ यहाँ अहिले सरसफाइ भइरहेको छ। खोला समीपबाट हिँड्नको लागि, मानिसहरू हिँड्नको लागि यसरी चाहिँ ब्लकहरू छापेर चाहिँ अब हिँड्नको लागि ठाउँ बनाइँदैछ। र उता खोलामा चाहिँ खोलाको सरसफाइ, माटो कटान भइरहेको छ भने बाँकी रहेको कन्स्ट्रक्सन वर्क जुन ब्युटिफिकेसन अन्तर्गत पर्दछ त्यहाँ चाहिँ अहिले यी ब्लकहरू ओछ्याउने काम भइरहेको जानकारी गराउन चाहन्छौँ। र यो हो अत्तरखेल, र उता चाहिँ माकलबारी पनि भन्छन्, यता अत्तरखेल पनि भन्छन्। र यस्तो छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8। र यहाँ हामी देख्न सक्छौँ खोला र बाटोको सीमाङ्कन गर्न खोजिएको छ। र यसरी सीमाङ्कन भएपछि ठाउँ चाहिँ अलिक व्यवस्थित पनि हुनेछ, मनपरी चाहिँ पार्किङ गर्न पाइने छैन र ठाउँ संरक्षित पनि हुनेछ भन्न चाहन्छौँ। र अलि अगाडि हामी देख्न सक्छौँ अत्तरखेलमा यहाँ चाहिँ अर्को मोटरेबल पुल पनि निर्माणाधीन अवस्थामै छ। र हामी सरसर्ती भिडियो हेरिहालौँ। र यो चाहिँ मोटरेबल पुल अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ। र यो पुरानो पुल हामी देख्दैछौँ। र यता बायाँ साइडमा चाहिँ मोटरेबल पुल पनि बन्दैछ। यो अत्तरखेल र माकलबारीलाई जोड्ने यो पुल अहिले यसरी चाहिँ बन्दैछ। र हामी हेर्न सक्छौँ आधी बनेर चाहिँ अझै आधी बन्न बाँकी नै रहेको छ। र यो हो माकलबारीको बागमती पुल, जुनले चाहिँ यता अत्तरखेल र माकलबारीलाई जोडेको छ। र बागमती नदी हामी देख्न सक्छौँ बायाँ साइडमा, बायाँ र दायाँ साइडमा। माकलबारी गोकर्णेश्वर 8 माकलबारी भनिएको छ। र थोरै कन्फ्युजन भने भयो, अगाडि अत्तरखेल लेखिएको छ, माकलबारी लेखिएको छ र उता फेरिमा चाहिँ गोकर्णेश्वर भनिएको छ। र गोकर्णेश्वर, अत्तरखेल, माकलबारी जस्तो लाग्दछ हामीलाई चाहिँ। र यता देख्न सक्छौँ बाढीले चाहिँ भत्काएको भग्नावशेषहरू अझै पनि देखिन्छ। र यताको बागमति कोरिडोर सडक चाहिँ पिच भएको छ, लगभग लगभग कच्ची नहुनु पनि सक्छ, त्यही पनि हामी हेर्दै जाउँ उता गुहेश्वरी साइडसम्म। तर धेरै ब्युटिफिकेसनका काम, फुटपाथका काम र ब्युटिफिकेसन ओभरअल पार्कहरू बनाउने काम चाहिँ यहाँ यथावतै बाँकी नै छ र धेरै नै काम गर्न बाँकी छ। जसरी हामी देख्न सक्छौँ उता सुविधा नगर 3 कुनैतिर जति राम्रो पार्क देखिएको छ, जति व्यवस्थित ठाउँ देखिएको छ, त्यस्तो व्यवस्थित ठाउँ चाहिँ यहाँ देखिएको छैन र यहाँ अझै समय लाग्नेछ। र अलि अगाडि हामी देख्न सक्छौँ यो नारायणटारको बागमती पुलमा यहाँ पनि अब अर्को पुल बन्नको लागि चाहिँ आवश्यक कामहरू अघि बढिरहेका छन्। र यो चाबेलबाट उता मूलपानी जाने बाटो हो र यहाँ पनि अहिले अर्को पुल चाहिँ बन्न थालेको छ। र अब हामी नारायणटार जोरपाटीबाट अब अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखिएको छ। यहाँ चाहिँ केही थोरै व्यवस्थित चाहिँ देखिएको छ, यता पार्कहरू बनेको छ र यता सडक पनि राम्रो छ, लेन मार्किङ भएको छ र सडक साइडमा ब्लकहरूमा पनि सेतो र कालो यसरी रङ्गाइएको छ र थोरै मर्मतहरू चाहिँ यहाँ पनि गर्न बाँकी नै छ। हामी हेर्न सक्छौँ यहाँ होइन भने चाहिँ धेरै नै नारायणटार जोरपाटीबाट अगाडि गुहेश्वरीतर्फ जाँदा चाहिँ थोरै व्यवस्थित चाहिँ देखिएको छ बागमति कोरिडोर भन्न पनि चाहन्छौँ। नारायणटार शिव चोकमा चाहिँ आएका छौँ र शिव चोकबाट अगाडि बढ्दा दृश्य यस्तो छ। यहाँ पनि धेरै कन्स्ट्रक्सन भइरहेका छन् र यहाँ चाहिँ अहिले ब्युटिफिकेसनका काम, यस्ता प्रतीक्षालयहरू पनि राम्रो बनेका छन् र हामी हेर्न सक्छौँ यहाँ चाहिँ गजबको प्रतीक्षालय चाहिँ बनेको छ। र तल मकैबारी पनि देख्न सक्छौँ हामी। यसरी चाहिँ व्यवस्थित गरिएको छ, तर अझै व्यवस्थापनमा भने अझै कमी कमजोरी चाहिँ देखिएको छ। घाँसहरू काट्नुपर्ने, ट्रिमिङ गर्नुपर्ने आदि इत्यादिको कामहरू चाहिँ खासै भएको छैन भन्न चाहन्छौँ हामी। र यो बागमती तिरैमा यसरी मकैबारी पनि लगाइएको छ र त्यस्ता चिजहरूलाई चाहिँ प्रोत्साहित गर्नु हुँदैन, किनभने भोलिका दिनमा त्यस्तैले हो सुकुम्बासीहरू चाहिँ निम्त्याउने। भोलि मकैबारी भयो, त्यसपछि सानो टहरो बन्छ, सानो टहरोपछि सानो घर बन्छ, उसले अर्को मान्छे बोलाउँछ, उसले अर्को मान्छे बोलाउँदा बोलाउँदै यहीँ 30-40वटा घरहरू हुन्छन्। भोलि हेर्दा हेर्दै 100, 150, 200वटा हुन्छन्। अनि त्यसपछि उही सुकुम्बासी समस्याले जरो गाडिहाल्दछ। र त्यही भएर पनि सुरुवातमै यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहित गर्नु हुँदैन र यसरी मकैबारी लाउन, खेत्न, जोत्न खोला समीप दिनु हुँदैन भन्ने चाहिँ हाम्रो तर्क हो। तपाईँहरूको विचारमा के लाग्दछ? आफ्ना राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो जम्बु डाँडा काठमाडौँ, जम्बु डाँडा जोरपाटीमै पर्दछ यो पनि। र यता जम्बु डाँडाको एरिया, यो क्षेत्रलाई पनि हेरिहालौँ हामी। यहाँ चाहिँ थोरै यो टेवावालहरू लगाउने काम अघि बढेको रहेछ अहिले। थोरै सडक चाहिँ यहाँ कच्ची छ र यता मोटरेबल पुल छ भने यता हिँड्नको लागि पुल पनि बनाइएको छ। जम्बु डाँडा पुल भनेर चाहिँ नामाकरण गरिएको छ। र जम्बु डाँडाबाट अब हामी अगाडि गुहेश्वरीतर्फ लाग्दैछौँ र यता पनि धेरै छ मकैबारीहरू र नेपालको झन्डा हामी देख्न सक्छौँ। र जोरपाटी काठमाडौँ पहेँलो पुल नयाँ बस्ती भनिएको छ र यो चाहिँ पहेँलो पुल नयाँ बस्ती र पहेँलो पुल तरेर उता जाने बित्तिकै हामी गोठाटारतर्फ जान सक्छौँ। यता पनि प्रतीक्षालयहरू बनेका छन्, राम्रै व्यवस्थापन भएको छ भन्न चाहन्छौँ। र अब पहेँलो पुलबाट हामी अगाडि बढ्दैछौँ, नयाँ बस्ती पहेँलो पुलबाट। र हामी यता देख्न सक्छौँ यहाँ चाहिँ एकदम राम्रो वृक्षारोपण गरिएको छ, हरियालीकरण राम्रो गरिएको छ र थोरै सरसफाइमा चाहिँ कमी कमजोरी देखिएको छ यहाँ पनि। र सडक पिच छ, राम्रै छ र हरियालीकरण पनि राम्रै छ। र बिच खोला एरियामा चाहिँ अझै माटोहरू खनेर चाहिँ अझै व्यवस्थित गर्न पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। गोकर्णेश्वर 5 बागमती कोरिडोरमा चाहिँ आएका छौँ हामी। र हामी अगाडि देख्न सक्छौँ एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। र उता साइडको बागमति कोरिडोर चाहिँ कच्ची नै छ। सानो सेक्सन पहेँलो पुलबाट यता टिआइए समीप गोठाटोर जाने सडकसम्म चाहिँ सडक कच्ची नै छ। त्यहाँबाट भने उता गुहेश्वरीसम्म पिच छ र उता पशुपति एरिया भएकाले चाहिँ अब गाडीहरू जान मिल्दैन, त्यही पनि सानो बाइकहरू चाहिँ गइ नै रहेको हुन्छ पशुपति गुहेश्वरी साइडबाट। र हामी चाहिँ उता साइडबाट जाँदैनौँ, यता दायाँ साइडबाट चाहिँ गुहेश्वरी हुँदै माथि मित्र पार्कतर्फ जानेछौँ। र अर्को प्रतीक्षालय हामी यहाँ देख्न सक्छौँ र राम्रो काम भएको छ यहाँ। र खालि मेन्टेनेन्स, यो घाँस काट्ने आदि इत्यादि भएछ धेरै राम्रो हुन्थ्यो। र बागमती सभ्यता समितिले गर्ने हो कि गोकर्णेश्वरले गर्ने हो कि काठमाडौँ महानगरले गर्ने हो कि कसले गर्ने हो, त्यसलाई चाहिँ ड्युटी दिएर घाँस काट्ने मेसिनहरू खरिद गरेर खोला क्षेत्रलाई चाहिँ ब्युटिफाई गर्न जरुरी छ भन्न पनि चाहन्छौँ हामी। र सो भन्दै अब हामी गुहेश्वरीतर्फ अगाडि बढ्दैछौँ। बौद्ध 6 नयाँ बस्तीमा चाहिँ आएका छौँ। बौद्ध 6 नयाँ बस्ती र बौद्ध प्लानिङ, बौद्ध नयाँ बस्ती आदि इत्यादि चाहिँ नामाकरण गरिएको छ। र बौद्ध प्लानिङबाट अब हामी अगाडि बढ्दैछौँ। र यता यो साइडको कोरिडोरको अपडेट भिडियो प्रसारण नगरेको नि हामीले धेरै धेरै समय भइसकेको छ। र पहिला चाहिँ यहाँ कच्ची सडक थियो र पिच हुने बेलामा चाहिँ हामी समय समयमा चाहिँ अपडेट गर्दथ्यौँ र अहिले पिच चाहिँ कम्प्लिट भएको छ। तर अब अरू के भइरहेको छ, ब्युटिफिकेसनको कामहरू के भइरहेका छन्, के कस्तो अवस्थामा छ यो मक्कलबारीदेखि जोरपाटी हुँदै गुहेश्वरी, त्यही भएर चाहिँ हामीले यो भिडियो बनाएका हौँ। र अहिलेसम्म चाहिँ राम्रै छ, खासै कम्प्लेन गर्नुपर्ने रिजन चाहिँ छैन। तर व्यवस्थापनमा चाहिँ अलिकति कमजोरी चाहिँ देखियो भन्न चाहन्छौँ हामी। गुहेश्वरी चोक काठमाडौँमा आएका छौँ हामी अब।
र लगभग लगभग गुहे्श्वरी क्षेत्रमा आइसकेका छौँ हामी र दृश्य यस्तो छ। र यसरी चाहिँ काम भएको छ, काम राम्रो भएको छ। खोला समीपका क्षेत्रहरूमा चाहिँ अझै व्यवस्थापन गर्न जरुरी छ र अझै धेरै कामहरू गर्न बाँकी छ। भविष्यमा पनि यस कोरिडोर सडक बागमती कोरिडोर मकलबारीदेखि गुहे्श्वरी खण्ड के कसरी ब्युटिफाई गरिनेछ, के कस्ता नयाँ प्रोजेक्टहरू चाहिँ सुरु गरिनेछन् यी क्षेत्रमा, तिनका हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।